रिकॉर्ड कर रहे हो? हेलो।
धेरै काम गर्नुहुँदैछ है।
जय माता दी।
कस्तो हुनुहुन्छ? बढी सबैलाई
आलुदम।
आलुदम है, हाम्रो सुजीको हलुवा है, पुरी बनाइसकेको छ हाम्रो। हेलो साथीहरू, कस्तो हुनुहुन्छ तपाईँहरू? I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। र आज चाहिँ हाम्रो नवरात्राको चाहिँ एकदमै सुरु भइसकेको छ। हाम्रो भजन कीर्तन चाहिँ एकदमै गाउँतिर अब सुरु भएको छ र हाम्रो यहाँ मसित चाहिँ आज हाम्रो दिदी हुनुहुन्छ फ्रम हिमाचलबाट आउनुभएको छ, धेरै टाढोबाट, र तपाईँहरूलाई मेरो दिदीकोबाट स्वागत छ है।
नमस्कार, नवरात्रिको सबैलाई शुभकामना छ। म आज मेरो छ्यामाको घरमा आएको छु, कान्छी छेमाको घरमा। अनि उनीहरूले चाहिँ यहाँ आज भजन कीर्तन सत्सङ्ग राख्नु भएको छ। त्यही उपलक्ष्यमा आज यो प्रसादहरूको तयारी गर्दैछु। अनि सबैलाई हाम्रो तर्फबाट तपाईँहरूलाई नि सबैलाई शुभकामना छ। तपाईँहरू पनि सबैको सुख शान्तिले मनाउनु पाओस् यो दसैँ। अनि सबैले खुसी हाँसी एकदम राम्रो होस् यो सालको दसैँ। सबैलाई मेरोबाट यही उयो छ न, शुभकामना छ।
शुभकामना।
धन्यवाद। मलाई त्यति साह्रो बोल्नु आउँदैन, क्षमा गर्नुहोला, पहिले पहिली बार बोलेको। धन्यवाद।
राधे राधे।
राधे राधे।
ल हाम्रो चाहिँ यता छ भान्जी है, भान्जी नै भन्नु
भन, नमस्कार।
हेलो, नमस्ते, हैप्पी नवरात्रि। और I am working, my day is very good. और ये देखो, ये कितना गोल है और कितना सुंदर है।
कस्तो भएको छ, कस्तो
आओ पूरी खाओ, आओ आओ हमारे साथ।
कमेन्ट गर्नु होला। सो त्यसैले साथीहरू हाम्रो यहाँ आमा हुनुहुन्छ, आमा पनि भन्नुहुन्छ है, शुभकामना दिनु होला सबै मेरो
ल आऊ पुरी खाऊ।
सबैलाई
साथीहरूलाई नवरात्र
नवरात्राको शुभकामना छ। सबैहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ हो।
सबैलाई राम्ररी मनाउनु होला।
दुर्गा पूजा राम्ररी मनाउनु होला तपाईँहरू पनि हो।
के को तयारी हुँदैछ त्यो बारेमा भन्नु होला।
आज चाहिँ हाम्रो घरमा भजन छ हो। हाम्रो चाहिँ यहाँ खजुरा समाजमा मङ्गलबार मङ्गलबार भजन छ। आज चाहिँ हाम्रोमा छ भजन हो।
कस्तो तयारी चल्दैछ त नि?
तयारी एकदम राम्रो चल्दैछ।
ल त्यसैसँगै हामी यहाँ हाम्रो चाहिँ यता होइन पुरी आलुदमको तयारी हुँदैछ
मन्दिरलाई लगा।
मन्दिरलाई अहिले म देखा दियो बालेको छैन।
है। अन्त हाम्रो यहाँ सानो मन्दिर है, अन्त यहाँ चाहिँ हाम्रो दुर्गा माता राख्नुभएको छ है। अन्त त्यसरी म यता जाँदैछु हाम्रो किचनपट्टि है।
पुरी।
अन्त यो चाहिँ हाम्रो रसोई घर, सानो रसोई घरमा चाहिँ यहाँ पुरी बनाइसकेको छ। हाम्रो बडी हुनुहुन्छ यता है, हाम्रो ठुलो बडी। सबैलाई दसैँको शुभकामना दिनु होला, तपाईँ पनि शुभकामना छ भनिदिनुहोस् न
सबैलाई दसैँको शुभकामना छ है, धेरै धेरै शुभकामना छ।
धेरै धेरै। के गर्नुहुन्छ तपाईँ चाहिँ?
पुडी आलुदम एकदम
तयारी भइसक्यो? अन्त तपाईँ रेडी हुनुहुन्छ भजनको लागि?
एकदम रेडी।
ल साथीहरू हेर्नुहोस्, यहाँ पुरी बनाउनु हुँदैछ हाम्रो बडीले है। कस्तो लागेको तपाईँलाई मेरो ब्लग्समा आएर? अनि
बहुत खुसी लाग्दैछ है, एकदम राम्रो लाग्दैछ, खुसी लाग्दैछ।
एकदमै राम्रो लाग्दैछ। हाम्रो दिदी चाहिँ हेर्नुहोस् हिमाचलबाट आएर धेरै काम गर्नुहुँदैछ है।
ए रोकै रोकै।
ओम त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्युमुक्षीयमामृता।
वा वा
ओम नमः शिवाय, ओम नमः शिवाय।
ए त्यसरी हामी यहाँ बोजू हुनुहुन्छ, हेलो भनिदिनुहोस्, कस्तो हुनुहुन्छ?
हेलो,
ठिकै हुनुहुन्छ?
ठिकै हुन्छ।
सन्चै? हाम्रो यहाँ बोजू हुनुहुन्छ है,
सन्चै।
बोजू,
सानो फुच्ची बोजू है।
लिएर पनि अब फोटो खिच्ने।
फोटो खिच्ने किन खिच्ने?
बोजू ठिकै हुनुहुन्छ?
ठिकै हुनुहुन्छ।
मलाई चिन्नुभयो?
चिनाउको
को भन्नु त?
दाइको छोरी
गोपी हौ, गोपी नातिनी।
गोपीनाथी।
अँ
ए
तपाईँको फोटो देख्दा त मेरो छोरी हो भन्दैछ है।
हेर्नु नि, अँ नातिनी हो म तपाईँको,
तपाईँको फोटो हेर्दा त
नातिनी हो।
गोपी नातिनी नि।
को हो भनेको त मेरो छोरी हो। ल साथीहरू हेर्दै गर्नु होला है, यसरी अब हाम्रो भजन कीर्तन चाहिँ सुरु हुन आँटेको छ है, एकदमै तयारी भइसकेको छ। त्यसैले गाइस किप वाचिङ।
बिग्रेकोमा त नपर्ला नि, यहाँ चाहिँ एउटा बिग्रेर गएँ।
रिकॉर्ड कर रहे हो? हेलो।
जय माता दी।
हेर्नु यस्तो गतिले बसिरहेको छु नभन।
अभी
आलु भएर पकाउँदै गर्नु पर्यो।
हेलो साथीहरू, म चाहिँ एकदमै नुहाएर रेडी भइसकेको छु है आजको हाम्रो भजन कीर्तनको लागि है। अन्त हाम्रो यहाँ सबै रेडी गरिसकेको छ सेटअपहरू होइन। अन्त मान्छेहरू अब चाहिँ अहिले अब 7 बजेको छ है, अहिले चाहिँ तपाईँको 26 भएको छ। अन्त हाम्रो यहाँ दुर्गामा है कृष्ण भगवान्लाई एकदमै अब रेडी गरिसकेको छ है। हाम्रो यता दुर्गामा हुनुहुन्छ, यता राधा कृष्ण है, गणेश भगवान् हुनुहुन्छ है। हाम्रो यता भान्जी यता हेरेर।
हेलो, नमस्ते।
सो हम लोग एकदम रेडी हो चुके हैं गाइस। हामी चाहिँ रेडी भइसकेको छ, हाम्रो दिदी पनि रेडी भएको छ है। Are you ready?
हाँ जी, रेडी हूँ मैं।
सो है हाम्रो पनि सबै रेडी भएको छ। अब हामी चाहिँ बसिरहेको छौँ मान्छेहरूलाई होइन। अब मान्छेहरू आउनुहुँदैछ है। अब 7 बजीदेखि चाहिँ सुरु हुनेछ पक्का पक्की चाहिँ होइन। अन्त आमाले यहाँ बनाउनुहुँदैछ, के बनाउनुहुँदैछ? दाल भयो, यो चाहिँ भात, यहाँ चाहिँ आलुदम है।
दाल भात हामीले खाने आलुदम।
अनि अघि बनाएको होइन?
हेर्नुहोस्, चेक गर्नुहोस् गाइस है। अन्त पुरी
ए धनियाँ हालेन, धनियाँ।
यहाँ हेर्नुहोस्, पुरी बनाएको छ।
पनि रेडी भइसकेको छ है आजको प्रसाद। अन्त हाम्रो यहाँ सुजीको हलुवा चाहिँ कता छ? यता छ हाम्रो सुजीको हलुवा है। अब यो चाहिँ अब पूजा गरेपछि हामी सबै प्रसाद खाने हो है।
हलुवा पुरी। हजुर, हामी सबै खुसी छौँ, ह्याप्पी। हाम्रो घरमा आज कीर्तन छ, मेरो छ्यामा कान्छी छ्यामाको घरमा। अनि हामी सबै खुसी छौँ। यो मेरो भाइ। अनि अब हामी भजन कीर्तन सुरु गर्नु आँटेछौँ। हाम्रो पार्टीहरू आउँदैछ, कीर्तन पार्टीहरू।
है सामानहरू चाहिँ सबै आइसकेको छ यता होइन, बजाउने सामानहरू चाहिँ। सो साथीहरू हेर्दै गर्नु होला लास्टसम्म है। अब भजन कीर्तन सुरु भएपछि म तपाईँहरू देखाउने छु है। सो गाइस किप वाचिङ। हाम्रो चाहिँ यहाँ दिदीले चाहिँ तपाईँहरूको लागि एउटा सानो भजन प्रस्तुत गर्नेछ, तपाईँहरू हेरिदिनु होला है। मन पऱ्यो भने प्लिज लाइक कमेन्ट गर्नु होला। हुन्छ दिदी, are you ready?
हजुर नमस्कार। म चाहिँ यस प्रकारको एउटा सानो भजन सुनाउँदैछु, अलिकति तर छोटोमा। अनि हाम्रो यो भन्नुहुन्छ कि यो हाम्रो संसारमा यो माया मोह खालि यो संसारमा हो, यो सबै रिश्तेदारहरू, हाम्रो रिश्तेदारहरू चाहिँ यहाँहरू हुनुहुन्छ, यहाँ हुनुहुन्छ। अनि यसैको लागि म एउटा सानो भजन गाउँदैछु। बोल्नु नि राम्रो जान्दिनँ म। अनि भजन चाहिँ यस प्रकारको छ। हमारे दो ही रिश्तेदार, हमारे दो ही रिश्तेदार, एक हमारे डमरू वाला, एक हमारे डमरू वाले, दूजी सिंह सवार, हमारे दो ही रिश्तेदार, हमारे दो ही रिश्तेदार। नमस्कार। और अभी मैं इतना ही गाऊंगी, फिर बाद में पूरा गाऊंगी जब सत्संग स्टार्ट हो जाएगा। मौका मिले तो।
जोर से बोलो।
जय माता दी।
हेलो साथीहरू है, हाम्रो चाहिँ यहाँ सबैजना भजन मण्डलीहरू आइसक्नु भएको छ है। यहाँ सबैजना बसिराख्नु भएको छ। अन्त अझै सदस्यहरू आउनुहुँदैछ है, अब पर्खिराख्नु भएको छ र 7 बज्न लागेको छ। हाम्रो हुनुहुन्छ यता काका, हजुर काकाको नाम भनिदिनुहोस्
मेरो नाम रूपेश शर्मा।
र आजको यो भजन मण्डलीहरूको तपाईँहरूको बारेमा अलिकति जानकारी दिनुहोस् न।
हाम्रो भजन मण्डली चाहिँ खैरझोडा सर्वधर्म मण्डली भजन मण्डली हो र हामीले यो भजन मण्डली गरेको 2 साल जस्तो भयो। यसमा हामी 22 जना सदस्य छौँ। सनातन धर्म निकै मासिँदै गइसकेर हामीले एउटा धर्म मण्डली गठन गरेर हामी भजन गर्छौँ। प्रत्येक मङ्गलबार सप्ताहमा एक दिन भजन गर्छौँ, प्रत्येक घरमा रोटेसन गरेर। तपाईँहरू कसैलाई पनि इच्छुक छ भनेदेखि हाम्रो भजन मण्डलीलाई निम्तो दिनुभयो भने हामी आएर भजन गरिदिनेछौँ।
धेरै धेरै धन्यवाद।
राधे राधे।
राधे राधे, जोर से बोलो।
राधे राधे।
र सबैलाई शुभकामना छ है नवरात्रिको। अन्त आज चाहिँ हामी यहाँ
राधे राधे।
हुनुहुन्छ बडी है, दिदी हुनुहुन्छ,
राधे राधे। राधे राधे।
यता हाम्रो बडीहरू हुनुहुन्छ है, यहाँ काकी हाम्रो यहाँ बडी हुनुहुन्छ।
राधे राधे।
राधे राधे।
हाम्रो यता बडा हुनुहुन्छ उता। राधे राधे।
राधे राधे, जय श्री राम, जय श्री राम।
तपाईँ पनि दुई शब्द भनिदिनुहोस् न आज हाम्रो भजनको बारेमा।
र हामी सर्वधर्म भजन मण्डलीबाट हामी हप्तामा एकपल्ट मङ्गलबार मङ्गलबार हामी गाउँमा रोटेसनको हिसाबमा हामी भजन लगाइरहेछौँ।
भजन
र हजुरहरूलाई पनि इच्छा हुन्छ भने हाम्रो सर्वधर्म भजन मण्डलीलाई निम्ताउँदा हुन्छ। हामी आएर हजुरको घरमा मन्दिरमा होस् हामी भजन कीर्तन गर्नेछौँ र सनातन धर्मलाई हामी अघि बढाउने कोसिसमा लागिरहेछौँ। धन्यवाद, जय श्री राम, राधे राधे।
धेरै धेरै धन्यवाद हाम्रो बडालाई होइन। आजको चाहिँ अब सुरु हुन आँटेको छ हाम्रो भजन कीर्तन है हाम्रो घरमा, र सबैले हेरिदिनु होला लास्टमा video. So guys keep watching.
कहाँ बोल्ने जग्गामा आएको त? पानी भयो, रेडी। बन्द न। कसरी?
मरेपछि पल्टाइदेलान् कर्म फलको खाता। एक एक गरी कर्म फलको खाता देखाइदेलान्। जुनीबारी चौरासीमा नाम लेखाइदेलान्। नाम लेखाइदेलान्। बोकेर पापको थैलो चारपट्टि बोकेर
है साथीहरू, हाम्रोमा चाहिँ भजन कीर्तन चल्दैछ है।
माता पिता दाजुभाइ छोडेर जानुपर्ने संसारै मोडेर।
म चाहिँ तपाईँलाई मेरो एकछिन कपहरू देखाउँदैछु होइन। मेरो कप, मेरो सानो बडो।
छोरो आउँछ दागबत्ती दिएर, बाबु जान्छन् कर्म फल लिएर।
है साथीहरू, हाम्रोमा चाहिँ भजन कीर्तन चल्दैछ है। म चाहिँ तपाईँलाई मेरो एकछिन कपहरू देखाउँदैछु होइन। मेरो कप, मेरो सानो बडो।
छोरो आउँछ दागबत्ती दिएर, बाबु जान्छन् कर्म फल लिएर।
बिस्तारै हलाउ न, बिस्तारै हलाउ न।
बाट्नु त बाट्यौ नि, त्यहाँनिर अड्काउने
दुईपट्टि बाट्यो अनि बिचबाट
एउटा एउटा खुवाउनु नि एउटा।
टेबलमा लु बस्न है, सबैजना बस्नु है, अलिअलि प्रसाद खाएर जानु।
बिर्सिने बानी
प्याज हालेको छ।
ए हालेको छैन, भेटी नहालेको, निरामिष निरामिष बनाएको। मैले त निरामिषै बाँडिरहेको छु।
कहिले त बाहिर आऊ।
यता उयोले न छ्यामाले भित्रै लैजानु।
बत्ती।
बडालाई पनि त्यहाँ दिनु, यसो गर्नु।
भाइ अर्को यहीँ लिएर आउनुपर्ने हौ।
यहाँ पनि ल्याउनुपर्छ।
ल है साथी, हाम्रो यहाँ पूजा सकिसकेको छ है। अन्त चाहिँ अब यहाँ प्रसादहरू वितरण हुँदैछ।
खाएन त।
बाँचे कुचेको
के के भन्छ हौ अन्त एउटा चाहिँ फेरि
बाँचेको कुचेको होइन, खाएर।
थुप्रै छ, थुप्रै छ।
रोटी पुरै छ।
रोटी यो त भयो पनि रोटी
ल अब मलाई पनि
एक मिनट ल।
भयो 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 भयो, बेसी होइन, भयो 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 भयो, तिन चारवटा दिनु हुन्छ।
चारवटा मात्रै बेच्छु।
ल मलाई दिनु। ल दिनुहोस्। ल साथीहरू, म पनि खाने अब।
मिन्जो मलाई नि प्रसाद।
एकछिन ल, यसलाई दिइहाल्छु। तिनवटा त
बेसी नदिनु, दुईवटा मात्रै दिनु।
तिनवटा त दिनु हुँदैन ल। जाऊ।
धेरै धेरै धन्यवाद है।
तँलाई?
चाहिँ मेरो भाग अब है साथीहरू, यहाँ चाहिँ अब हाम्रो छ पुरी, आलुदम, सुजी है, तपाईँलाई थाहै छ। यता लड्डु पनि छ है गाइस। प्रसाद खाइदिएको है। पुरी आलुदम। दामी, एकदमै दामी, मिठो रहेछ। दामी। ल साथीहरू, हेर्दै गर्नु होला है। पूजा सकेर पनि प्रसाद वितरण भइसक्यो है, हामी सबैले खाइसक्यो। ल हामी खाँदैछौँ अहिले चाहिँ होइन। र साथीहरू, आजको ब्लग यहीँसम्म हो है। ब्लग मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला। अरू यस्तै ब्लग हेर्नुको लागि please like, comment, share and subscribe my YouTube channel. र फेसबुकमा हुनुहुन्छ भने प्लिज सपोर्ट गर्नु होला, फलो गर्नु होला है, लाइक गर्नु होला साथीहरू। जय Shri Ram, bye bye, see you next vlog.